कुनै व्यक्तिको लालपुर्जा र नक्सामा फरक फरक क्षेत्रफल देखियो, क्षेत्रफल घटी बढी देखियो भने कुन कागजले मान्यता पाउँछ? आज हामी यही विषयमा चर्चा गर्दैछौँ। नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। एकजना साथीले प्रश्न गर्नुभएको छ, मेरो जग्गा नक्सामा 10 कट्ठा रहेको छ तर लालपुर्जामा भने 5 कट्ठा मात्रै छ। यस्तो अवस्थामा जग्गा दर्ता गर्न मिल्छ कि मिल्दैन भनिदिनुहोस् भनेर प्रश्न गर्नुभएको छ। नक्सा र लालपुर्जामा जग्गाको क्षेत्रफल घटी बढी छ भने कुन कागज अनुसार दर्ता कायम हुन्छ, कुन कागजले मान्यता पाउँछ भन्ने सन्दर्भमा छलफल गरौँ। नेपालको कानुनी व्यवस्था अनुसार खास गरी नाप जाँच ऐन अनुसार जग्गाको नाप जाँच हुन्छ। सोही अनुसार नाप जाँच भएर नक्सा तयार हुन्छ। नक्सा तयार भइसकेपछि नक्सा र फिल्डमा भएका त्यो क्षेत्रफलको आधारमा पूर्जाहरू तयार हुन्छ र व्यक्तिको नाममा त्यो पूर्जा तयार भएपछि वितरण गरिन्छ अथवा त्यो पूर्जा दिने गरिन्छ। यसरी नै जग्गाको नाप जाँच हुँदाखेरि फिल्डमा जुन अवस्थामा छ सोही अवस्थामा सोही आधारमा नाप जाँच हुन्छ। जुन व्यक्तिको जति क्षेत्रफल हो सोही अनुसारले क्षेत्रफल काटेर नक्सामा सोही अनुसार बाँडफाँड हुन्छ। बाँडफाँड भइसकेपछि नक्सामा कित्ता नम्बर समेत लेखेर कित्ता अनुसार यो कित्ताको यति लम्बाइ, यति चौडाइ, यी कुराहरू क्लियर गरिन्छ। त्यो क्लियर गरिसकेपछि यति क्षेत्रफल हो भन्ने कुरो त्यो नक्साले क्लियर हुन्छ। यसरी नक्सा अनुसार के हुन्छ भने पूर्जा तयार हुन्छ। अब पूर्जा तयार हुँदाखेरि नक्सा र पूर्जामा फरक देखियो, फिल्डमा फरक देखियो, फिल्डमा कम बेसी देखियो, कहिलेकाहीँ फिल्डमा पनि कम बेसी हुन्छ। भनौँ न, नक्सामा 10 धुर देखियो, लाल पूर्जामा 5 धुर देखियो र फिल्डमा 6 धुर देखियो भने कुनले मान्यता पाउँछ अथवा कुन कागजले मान्यता पाउँछ भन्ने सन्दर्भमा हामी हेर्दाखेरि यी कागजहरूमा के हुन्छ भने नक्सा अनुसार नै नक्सामा जति हुन्छ सोही अनुसारले नै लाल पूर्जा कायम गराउन सकिन्छ। यसरी नै नक्सामा 10 धुर अथवा 10 कट्ठा छ भने सोही अनुसारले लाल पूर्जामा पनि 10 धुर अथवा 10 कट्ठा कायम गराउन सकिन्छ। यसरी हामीले समग्रमा भन्नुपर्दाखेरि लाल पूर्जा, फिल्ड र नक्सामा जग्गाको क्षेत्रफल, जग्गाको नाप फरक फरक देखियो भने साधारणतया नक्सामा उल्लेख भएको क्षेत्रफल नै लाल पूर्जामा कायम हुन्छ। यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।